बेला तीनवटा चलचित्रहरूको बक्स अफिसमा कुटाकुट भिडन्त भइरहेको छ। साँच्चै नै कुन चाहिँ चलचित्र नम्बर 1 मा छ, कुन चाहिँ नम्बर 2 मा छ, कुन चाहिँ नम्बर 3 मा छ, कसले कति धमाका मचाइरहेको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। विशेष गरी फुलपातीको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान, यी तीनवटै चलचित्रले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेका छन्। आज 11 दिनसम्म आइपुग्दा कस्तो धमाका भइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, कति कमाउन सफल भयो, कुन चलचित्र हिट होला, कुन चाहिँ चलचित्र हिट हुनका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखेको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
चलचित्र बलिदान धमाका मचाउने फिल्म हो, आगो गर्ने फिल्म हो। चलचित्र विकास बोर्डले यसको अफिसियल रूपमा 8 दिनको कलेक्सन निकाल्यो भनेर सुन्नमा आएको छ। कति निकाल्यो, कति आयो ल भन्नु सर।
अब यस्तो छ सर, बलिदान फिल्म यति बेलाको आगो राँको बाल्ने फिल्म हो होइन, हुन चाहिँ, तर पनि सोचे अनुसार भएन। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ भनेर गीत गाउन मन लाग्यो मलाई। किन भन्दाखेरि चाहिँ सन्तोष सेनले डेन्जर इतिहास रचौँला भनेर आएका थिए। समीर भट्टले पनि मेहनत कडै गरेका हुन्, तर यति बेलाको यो राजनीतिक माहौलले गर्दा, विशेष गरी जेनजी आन्दोलनपछि चाहिँ यो सुस्ताएको व्यावसायिक बजारले गर्दाखेरि चाहिँ यति बेला चलचित्रले बवाल गर्न सकेन भनेर भन्न सकिन्छ। तर पनि ठिकै गरिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ 8 दिनको आएको छ। चलचित्र विकास बोर्डको डाटा 3 करोड 75 लाख बराबरको। कति अरे?
3 करोड 50।
3 करोड 75 लाख
यहाँ यो फिल्मले एकै दिनमा कमाउनु पर्ने हो, तर 8 दिनमा बल्ल कमायो होइन,
8 दिनमा, यस्तो अवस्था। तर फेरि यो डाटामा चाहिँ सिङ्गल स्क्रिनको मिसिङ छ भन्ने कुरा छ है। जहाँ जहाँ बक्स अफिस जडान गरिएको छ त्यहाँको मात्रै डाटा हो यो चाहिँ। अब सिङ्गल स्क्रिनको चाहिँ डाटा नआएको कारणले गर्दा यो अलिकति बढी नै छ भनेर हामीले अनुमान लगाएका छौँ।
सबै ठाउँको आएको छैन।
हाम्रो अनुमान अनुसार चाहिँ चलचित्र बलिदानले लगभग लगभग अब 5 करोड 80 लाखसम्म कलेक्सन गरेको हामीले अनुमान लगाएका हौँ हिजोको दिनसम्ममा। तर पनि अब थोरै चलचित्र विकास बोर्डको डाटा अनुसार एडजस्ट गर्दाखेरि 5 करोडको कलेक्सन चाहिँ सायद सिङ्गल स्क्रिन सहित पुरा भयो होला भनेर अनुमान लगाउन सकिन्छ। तर सिङ्गल स्क्रिन सहितको डाटा चाहिँ आएको छैन। त्यो कारणले गर्दा हामीले यसैलाई नै लिगौँ। 5 करोड 80 लाख चाहिँ यता अनुमानित डाटा सिङ्गल स्क्रिन सहितको डाटा र 3 करोड 75 लाख 8 दिनको डाटा बलिदान फिल्मको चलचित्र विकास बोर्ड अनुसारको। फेरि अब 8 दिनको मात्रै त छैन, आज त 11 दिनसम्म आइसक्यो होइन। भनेपछि अब 9 र 10 दिनको पनि जोड्नु पऱ्यो नि त। 9 र 10 दिनको लगभग लगभग 25-25 लाखले जोड्ने हो भने पनि, 50 लाख जोड्ने हो भने पनि चलचित्र विकास बोर्डकै डाटा अनुसार पनि यसको चाहिँ करिब करिब 4 करोड 25 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ हिजोको दिनसम्ममा गरेर। भनेपछि अब हिट होला कि नहोला प्रश्न तपाईँले खडा गर्नुहुन्छ। किन भन्दाखेरि चाहिँ मुख्य एजेन्डा नै त्यही हो। अब बजेट नै रहेको छ 6 करोड, हिट हुनुको लागि त 12 करोडभन्दा माथि कमाउनु पर्यो। यहाँनिर ठुलो शङ्का उपशङ्का उत्पन्न भएको छ कि हिट हुन त अलिक गाह्रै पो हुने हो कि यार चलचित्र बलिदानलाई, तर पनि हिट भए पनि नभए पनि समीर भट्टको कला चाहिँ सबैले देखे है। समीर भट्ट भनेको के चिज हुन् भन्ने कुरा सबैले देखेका छन्। उनले साँच्चै नै एक्सन विधामा अबको नेपाली सिने जगतमा राज गर्नेवाला छन् भन्ने कुरा प्रष्ट मात्रामा देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अनि आज कस्तो छ त सर? आज त बिहिबार हो होइन, हिजो अस्ति त धमाका गऱ्यो भन्ने सुनेको थियो, के छ त आज हिजोको जस्तै धमाका गरेको छ कि छैन ल भन्नुहोस्।
अब आज डिल डे होइन, वर्किङ डे सुरु भइसकेको छ। अब आज त्यति बवाल चाहिँ हुँदैन, यो सबैलाई थाहा भएको कुरा। त्यही पनि एकचोटि हेरौँ त, त्यही पनि के थाहा जादुको छडी चलेर बवाल पो भइरहेको छ कि एकचोटि हेरिहालौँ है त।
ल देखाउनु सर।
ल हेरौँ, ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गर्नु। बलिदान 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 भक्तपुरमा हेरौँ त है।
आगो हो,
बिहानै 8 बजेको चाहिँ हेर्न पाइएन, हामीले लगभग लगभग 9:30 बजीतिर बनाएको भिडियो हो यो है। ल हेर्नुहोस्, वै रेड
रेड कलर,
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो छ साना हाम्रो।
रेड
बुटोलमा हेरौँ, बुटोलमा हल्का फुल्का देखियो, खासै देखिएन यार है। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज 6 बजेको हो है, हल्का फुल्का नारायण घाटैमा, नारायण घाटैमा ओइ हल्का फुल्का रातो देखियो नारायण घाटैमा।
कडा
ठिक छ। बिर्ता मोडमा हेरौँ, अब बिर्ता मोडमा हेरौँ।
हाइट
ल हेर्नुहोस्, हल्का फुल्का रातो देखियो, हल्का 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 फुल्का रातो देखियो।
हाइट
दमौलीमा अब हेरौँ, दमौलीमा हल्का फुल्का रातो देखियो दमौलीमा पनि, बाबाले त होइन भनेर भन्नुपर्छ।
राइट
अब हेरौँ वीरगन्जमा जहाँ सेतै हुन्छ, ग्यारेन्टी लिन्छु म सेतै हुन्छ यहाँ है।
राइट राइट,
पोखरामा हेरौँ अब, पोखरा 5:15 को हेरौँ त, दुईटा यस्तो अवस्था छ आजको दिनमा चलचित्रले। अब यो अवस्था हेर्दाखेरि करिब करिब 15-20 लाखसम्म कलेक्सन गर्ला। अब on the spot ticket selling पनि हुन्छ यार, समीर भट्टको फिल्म हो यार होइन, दिउँसो भएसँग अलिकति बवाल हुन्छ भनेर पनि 15-20 लाख चाहिँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माइती घर के छ त सर? माइती घरको धमाका कस्तो छ ल भन्नुहोस्।
माइती घर माइती घर माइती घर, बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर। तपाईँले यस्तो हान्नुहुन्छ कि भनेर म वेट गरिरहेको थिएँ होइन।
ल हाने अलिक स्लोमा गाउनु भयो कि त्यो?
आज चाहिँ तपाईँले ब्रेक डान्स हान्नु भएन, ठिक छ, तपाईँलाई सन्चो छैन अलिकति, म बुझ्छु होइन। अब यस्तो माइती घरको विषयमा चर्चा गर्ने हो भने चलचित्र माइती घर पनि एउटा अर्ग्यानिक फिल्मको राम्रो क्याटेगोरीको होइन, राम्रो क्वालिटीको फिल्म हो भनेर भन्न सकिन्छ। फिल्म अर्ग्यानिक लभ स्टोरी ठिक छ, तामाङ कल्चरलाई बुझ्नको लागि पनि लगभग हेर्नुपर्ने खालको फिल्म, एउटा कल्चरल लभ स्टोरी मुभी होइन। चर्चा गर्ने हो भने यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको कलेक्सन चाहिँ सबैभन्दा कम छ तिनवटा फिल्ममध्ये। 8 दिनमा चाहिँ चलचित्र विकास बोर्डको डाटालाई हेरौँ पहिला। चलचित्र विकास बोर्डको डाटा अनुसार 8 दिनको कलेक्सन यो चलचित्रको करिब 2 करोड 14 लाख बराबरको आएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। कति अरे 8 दिनको?
2 करोड 14।
2 करोड 14। अब 9 र 10 दिनको गरेर 15-20 लाख 15-20 लाख जोडेर पनि करिब करिब 2 करोड 50 लाखभन्दा माथि कलेक्सन गर्यो 8 दिनमा चलचित्र विकास बोर्डकै डाटा अनुसार पनि। अब सिङ्गल स्क्रिनको पनि छुटेको छ, त्यो कारणले गर्दा थोरै बढी नै छ भनेर भन्न सकिन्छ सर।
सही हो सही हो सही हो। अनि आज कस्तो छ त सर, धमाका होला कि नहोला ल भन्नुहोस्।
अब आजको विषयमा चर्चा गर्ने हो भने माइती घर फिल्मले कस्तो गर्दैछ त, म बोल्न भन्दा नि एकचोटि म भिडियो देखाउँछु, त्यसपछि त्यो भिडियोले तपाईँलाई छर्लङ्ग सबै बोल्छ आज बवाल हुँदैछ अथवा पतन हुँदैछ के छ प्रष्ट देख्न सकिन्छ।
ल देखाउनुहोस् कस्तो छ हेर्नु।
ओके, काठमाडौँदेखि हेरौँ ल, भक्तपुरमा हेर्नुहोस् रातो देखियो, हल्का फुल्का हल्का फुल्का रातो देखियो, ए छाया सेन्टरमा त सेतो देखियो।
होइन तपाईँ गायक हुनुहोस् यार सर, यार तपाईँ गायक हुनुहोस्।
हल्का रमाइलो गराइदिएको नि सर तपाईँलाई होइन। सिभिल मलतिर हेरौँ त,
ए आमा कडा छ त यार होइन?
लभिङ मलै यो चाहिँ लभिङ मल, लभिङ मल मात्रै राम्रो छ। राइजिङ मलमा त सेतै आँखा पल्टाएको छ। बुटोवल जाँदा बुटोवल हल्लियो, ल हेर्नुहोस्
डेन्जर भच्यार उडल यार।
है आमा रातो।
ए आमा,
नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा त सिने रोयलतिर त बवाल भइरहेको छ। यसमा हेरौँ के छ, हल्का फुल्का देखियो, हल्का फुल्का देखियो, हल्का सेतो पनि देखियो। ल अब हेरौँ नारायणघाटमा
नारायणघाट
तिनवटा सोह्रै छ अझै पनि। ल हेर्नुहोस्, रेड रेड
रेड।
रातो। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा माइती घर, ओ वाइट हल्का फुल्का देखियो बिर्तामोडमा। गीत चाहिँ माइती घरको गीत खुब फेमस है, पहिला पहिला देउसी भैलोमा खुब नाचिन्थ्यो होइन, म त होइन अरू दिदीबहिनीहरू नाच्थे, हेर्थेँ मैले चाहिँ होइन।
हजुर
वीरगन्जमा हेरौँ, वीरगन्जमा स्काई मल सेतै आँखा पल्टा वीरगन्जमा चाहिँ। पोखरामा हेरौँ त कस्तो स्थिति छ, ल हेर्नुहोस् 2:30 को सोमा हल्का फुल्का रातो देखिएको छ। अब यो स्थितिलाई चर्चा परिचर्चा गर्दा आजको दिनमा चलचित्र माइती घरले 15 देखि 20 लाखसम्मको कमाइ गर्ने सम्भावना प्रबल मात्रामा देखियो।
ओ के हो तपाईँले सोच्दा नि पर्ने हो क्या?
15-20 लाखको कमाइ गर्छ यसले पनि, जस अब थोरै बलिदानले भन्दा अलिकति बढी गर्ला कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्ने चलचित्र जुत्ताको बारेमा।
जुत्ता हिँड्छ हरिबहादुरको जुत्ता,
ए हरिबहादुरको जुत्ता, म त बिर्सिरहेको, जुत्ता भन्दा सजिलो हुने के होइन, बुटको बारेमा भनौँ न त होइन। हरिबहादुरको जुत्ताले कति कलेक्सन गरेर ल भन्नुहोस्।
त्यही जुत्ताको कारणले गर्दा फस्छ नि त हरिबहादुर होइन, यस्तो टाइपको फिल्म ठिक छ। अब कमेडी, पोलिटिकल इस्यु, त्यसपछि फ्यामिली इस्यु, बबाल देखाइएको फिल्म, कमेडी फिल्म। वास्तवमा हरिबहादुरको जुत्ता हेलित मुभी हो। पहिला त पानीको पानी माग्न पाउँदैन भन्ने हल्ला पनि चलेको थियो, धेरैले भनेका थिए हरिबहादुरको जुत्ता सकियो, सुत्तर भयो, इन्डिङ बिफोर स्टार्टिङ भयो।
तर हामीलाई विश्वास थियो कि हरिबहादुरको जुत्तामा हरिवंश आचार्य भएपछि केही न केही हुन्छ, किनभने लेजेन्ड हो नि यार, उनको कमेडी प्राय बवालै हुन्छ। कमेडी रोलमै उनी आएपछि त मेन कमेडीका राजा त हुने उनी होइन, कमेडीमै आएपछि त बवाल गर्दैन, गर्छ त। त्यो हामीलाई विश्वास थियो र यति बेला पक्कै पनि हरिबहादुरको जुत्ताले राम्रो गरेको छ। तर अझै बवाल त हुनुपर्ने थियो, तर तुलनात्मक रूपमा यति बेला राम्रै गरिरहेको छ भनेर भन्न सकिन्छ। चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सन चाहिँ चलचित्र विकास बोर्डको डाटा 8 दिनको आएको हो, 3 करोड 22 लाख।
राइट,
यता बलिदानको 3 करोड 75 लाख 8 दिनको, यसको 3 करोड 22 लाख भनेपछि लगभग बलिदानसँग टक्करमा छ, अलिकति कम छ, लगभग लगभग टक्करै भन्दा हुन्छ होइन। राम्रो कलेक्सन गरिरहेको छ र अब 9 र 10 दिनको जोडेर लगभग लगभग यसको चाहिँ 3 करोड 22 लाख भनेपछि लगभग लगभग अब 9 दिन र 10 दिनमा पनि लगभग 30-35 लाख कमाएकै छ। यसरी हेर्दाखेरि चाहिँ यो चलचित्रको करिब 3 करोड 90 लाखदेखि 4 करोडसम्मको आँकडा पुरा भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटा अनुसार। हिट हुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ यसको धेरै भयो बजेट 1.5 देखि 2 करोड होला। हिट हुनको लागि कति कमाउनुपर्छ?
4-5 करोड।
4 करोडभन्दा माथि कमाए हुन्छ। 1.5 करोड रहेछ भने त 3 करोड कमाए पनि भयो। भनेपछि लगभग अब हरिबहादुरको जुत्तालाई हिट घोषित गर्दा पनि फरक पर्दैन, यो चाहिँ मैले पक्का पक्की ग्यारेन्टी वारेन्टी दिएर भन्न सक्छु।
अनि सर आजको अवस्था के छ त? आज कति कमाउला होइन, कतिको धमाका होला, एडभान्स बुकिङको अवस्था कस्तो छ
ए बाबा, आज हरिबहादुरको जुत्ताले सबैभन्दा बवाल गर्दैछ। कस्तो बवाल एकचोटि म तपाईँलाई देखाउँछु। यो बाल होइन बवाल हो, बवाल।
है?
हेर्नुहोस् हरिबहादुरको जुत्ता, हरिबहादुरको जुत्ता ल हेर्नुहोस्, अझै बिहान 8 बजीतिरको हेर्न पाइएन होइन। ल हेर्नुहोस्, ए हेर्नुहोस् दिउँसोको पनि हेर्नुहोस्, दिउँसोको बेलुकाको धेरै हेर्नुहोस् 8 बजेको
ए आमा उठाले मुझे उठाले। ए यो फिल्म भनेको असली बब्बर सेरै रहेछ यार,
छाया सेन्टरमा हेर्नुहोस्,
माने यार मैले यार।
सिटी स्क्वायर ल हेर्नुहोस् हल्का फुल्का, सिभिल मलमा हेरौँ है त, लु हेर्नुहोस् राम्रो छ। 12:15 को सो अहिले हाउसफुल हुन ला होइन। लबिम मल हेरौँ, पहिला दरबारमा हेरौँ, लबिम 1:45 को सो हेर्नुहोस् हाउसफुल हुन लागिसकेको छ। बेलुका 5 बजेको नि हाउसफुल हुन लागिसकेको छ। ल हेर्नुहोस् बेलुका बुटोलमा हेरौँ है त, हरिबहादुरको जुत्ता यी 50%। नेपालगञ्जमा हेरौँ, सेतो आँखा पल्टा, सेतै आँखा पल्टा नेपालगञ्ज।
सेतो।
नारायणघाटमा त यस्तो छ नि, बेलुकाको धेरै हाउसफुल हुन लाग्यो हेर्नु है, 4वटा सो।
ए आमा ए भौमान
लो हेर्नुहोस् बिहान 7 बजेको हेर्नुहोस् बेलुका, लो हेर्नुहोस् 7 बजे। नारायणघाटमा त डेन्जर छ, डेन्जर,
नाराघाट त ककडा कुकुडे कसरी बटारेछ है,
ए कडाकुडुक पारे। बिर्तामोडमा हेरौँ
फेरि त पनि डेन्जर होला माने मैले यार।
दुईवटा सो छ।
ए आमा ए डेन्जरै हो यार।
ए बाबा भनौँ न सर यसपालि त। दमौलीमा हेरौँ, एउटा अचम्मको कुरो म देखाउँछु तपाईँलाई, हेर्नुहोस् एकछिनमा देखाउँछु।
दमौली के भयो? दमौली पनि डेन्जर छ क्या पुग्यो?
दमौलीमा होइन, दमौली होइन, म वीरगन्जबाट हिजो निकालेको थिएँ नि, आज सर वीरगन्जमा सो थप्दिया।
खोइ खोइ हेर त।
ए लो हेर्नुहोस् यी वीरगन्जमा सो आयो, सो आयो हेर्नुहोस् है, यी फालेको पनि फेरि ल्याए,
ए आमा के ए अचम्म भयो त। ए आमा तर खै त चौडा छाती जिगरवाला मात्रै फिल्म हेर्छन् कि त्यहाँ अरू हेर्दैन।
सेतो त सेतै छ तर पनि आयो कि सो
सेतो भएपछि के काम लाग्छ नि, बुकिङ हुनु पऱ्यो नि त।
ल्यायो भने चाहिँ त केही न केही रहेछ त। ल पोखरामा हल्का फुल्का देखियो। अब क्युएफएक्स भन्दा पनि विशेष गरी अझै क्युएफएक्स बाहेक हलहरू एपक्युबहरू यताउता होइन, यता हेर्ने भने अझै राम्रो देखिएको छ। जस ठिक छ, आजको दिनमा चलचित्र हरिबहादुरको जुत्ताले करिब करिब 25 देखि 30 लाखसम्मको कलेक्सन गर्ला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। अनि के सर तिनवटा चलचित्रको जुन प्रतिस्पर्धा छ नि, को छ त नम्बर 1 मा, को छ नम्बर 2 मा, को छ नम्बर 3 मा ल भन्नुहोस्।
अब टोटलमा चाहिँ अहिलेसम्ममा चाहिँ हेर्ने हो भने बलिदान नम्बर 1 मा छ, नम्बर 2 मा चाहिँ यता हरिबहादुरको जुत्ता छ, नम्बर 3 मा चाहिँ माइतीघर छ। तर अब केही दिनमा हरिबहादुरको जुत्ता नम्बर 1 मा, बलिदान नम्बर 2 मा र माइतीघर नम्बर 3 मा पुग्न सक्ने सम्भावना प्रबल छ। यदि समीर भट्टका फ्यानहरू, सन्तोष सेनका फ्यानहरू उर्लेनन् भने, उर्लिनु पर्यो है, उर्लिनु पर्यो। यी तिनवटा फिल्ममध्ये दसैँमा लागेका फिल्महरूमध्ये हिट हुने सम्भावना बोकेको एउटै मात्रै फिल्म भनेको हरिबहादुरको जुत्ता हो भनेर भन्न सकिन्छ।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट यो विषयको तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.